संघदेखि प्रदेशसम्म प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेपाली काँग्रेसभित्र चर्को गुटबन्दी बढेको छ। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, 8 युवा समूहदेखि प्रभावशाली 3 कोइरालासम्मको भेला भइसकेका बेला पूर्वमहामन्त्री कृष्णप्रसाद सिटौलाले पनि छुट्टै भेला आयोजना गर्नुभयो। पार्टी पराजयको समीक्षात्मक टिप्पणी गर्न भनेर बोलाइएको भेलामा नेता सिटौलाले सभापति देउवालाई आलोचनात्मक समर्थन गर्ने बताउनु भएको छ। गुटलाई सक्रिय बनाउन बोलाइएको भेलाका वक्ताहरूको बोली भने सत्तातिर केन्द्रित थियो।
राज्य सन्तुलन गुमाउँदैछ, राज्यको अङ्गहरू सन्तुलन गुमाउँदैछन्। सिङ्गो राज्य व्यवस्थालाई आज सत्तामा पुग्नेहरूले, सरकारमा पुग्नेहरूले क्याप्चर गरेर अगाडि गएर सर्वसत्तावाद लाग्न खोजेको सङ्केतहरू देखिन थालेका छन्। यसका लागि कडासँगले हामी उत्र्न सक्नुपर्छ।
नेता सिटौलालाई साथ दिँदै आएका युवा नेता गगन थापाले पनि सभापति देउवाको आलोचना गर्नुभयो। पहिले जस्तै नेता थापाले नेतृत्वलाई विश्रामको सुझाव दिनुभयो भने सरकारलाई खबरदारी गर्न पनि छुटाउनु भएन।
नेपाली काँग्रेस चुनाव नराम्रोसँग हार्यो, हिमालमा पनि हार्यो, पहाडमा पनि हार्यो, मधेसमा पनि हार्यो, सहरमा पनि हार्यो, गाउँमा पनि हार्यो, गठबन्धन भएको ठाउँमा पनि हार्यो, गठबन्धन नभएको ठाउँमा पनि हार्यो, नराम्रोसँग हार्यो, हार्न नहुने गरी हार्यो। यो तथ्यबाट पनि नभागौँ। हामी राजनीति मात्र होइन, निर्वाचनमा जित्न चाहन्थ्यौँ। राजनीति जित्यौँ, निर्वाचन हार्यौँ।
अर्का नेता प्रदीप पौडेलले पनि सिटौला र थापाकै लयमा पार्टी सुदृढीकरणबारे धारणा राख्नुभयो। वक्ताहरूले आगामी निर्वाचनमा काँग्रेसलाई पहिलो बनाउने गरी सबै तहका नेता कार्यकर्ता सक्रिय हुनुपर्नेमा जोड दिएका थिए। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।